महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। सदा झैँ आज पनि म एउटा नयाँ विषयवस्तु लिएर यहाँहरूका समक्ष उपस्थित भएको छु। हिजो अस्ति मैले जीवन दर्शनका बारेमा कुरा गरेको थिएँ। आज म परिवर्तन सम्भव छ, गोजीमा हात हालेर सगरमाथा चढ्न सकिन्न अथवा नतिजाका लागि कर्म अपरिहार्य छ भन्ने प्रसङ्गलाई उठाउँदैछु। आदरणीय महानुभावहरू, यहाँहरूलाई थाहा नै छ, धेरै मानिसहरूले कामै नगरिकन नतिजाको आशा गरिराखेका छन् वर्तमान समयमा। तर विश्वको शाश्वत सत्य चाहिँ के हो भने कर्म नगरिकन कामना मात्रै गरेर परिवर्तन सम्भव छैन। र परिवर्तनका लागि फेरि हामीहरूले साइत हेरिरहनु पर्छ भन्ने पनि लाग्दैन। आज संसारमा जति पनि ठुला र प्रखर व्यक्तित्वहरू बनेका छन्, जसलाई हामी भगवान भनेर मान्ने गरेका छौँ, चाहे ती गान्धी हुन्, चाहे ती बुद्ध हुन्, चाहे ती जिसस हुन् अथवा चाहे ती श्रीकृष्ण नै किन नहुन्, र साथै हाम्रा ठुला ठुला वैज्ञानिकहरू चाहे ती आइन्स्टाइन हुन् अथवा थोमस अल्भा एडिसन नै किन नहुन्, र ठुला ठुला राजनीतिज्ञहरू अब्राहम लिङ्कन भन्नुहोस् या नेल्सन मण्डेला भन्नुहोस्, अन्य व्यक्तित्वहरू जो आज संसारभरि उहाँहरूको कर्मका कारण परिचित हुनुहुन्छ, उहाँहरूले कुनै पनि साहित्य हेरेर कर्मको सुरुवात गर्नुभएको थिएन। अमेरिकन स्वतन्त्रता सङ्ग्रामको सुरुवात गर्दा अब्राहम लिङ्कनले पात्रो हेर्नुभएको थिएन, न त स्वतन्त्र भारतका निम्ति आन्दोलनको जिहाद छेड्ने क्रममा महात्मा गान्धीले पात्रो नै हेर्नुभएको थियो। संसारमा जति पनि परिवर्तनहरू भएका छन् ती सबै परिवर्तन अचानक भएका छन्। त्यसैले मण्डेलाले बडा सुन्दर शब्दमा कर्मको बारेमा भन्नुभएको छ। मण्डेला भन्नुहुन्छ कि ए मनुष्यहरू, तिमीहरू साइत हेरेर कर्मको सुरुवात गर्छु भनेर पर्क्यौ भने तिमीलाई परिवर्तनका निम्ति साइत कहिल्यै नजुर्न सक्छ। त्यसैले today is the right day to start the right thing, today is the beautiful day to start the beautiful thing. आज नै संसारको अथवा यो जीवनको सबभन्दा सुन्दर दिन हो परिवर्तनको सुरुवातका निम्ति कर्मका बाटाहरू खोल्न, अथवा पात्रोहरू हेर्नेहरू अल्छीपनका संवाहक हुन्। उनीहरू अल्छीलाई अँगालेर भोलि पर्सि निकोर्सी काने पर्सि भन्दै आफूलाई ढिला सुस्तीमा बिताउँछन्। तर ती व्यक्ति नै विजेता हुन् जसले आजलाई नै सुन्दर मौका, यही क्षणलाई नै सुन्दर क्षण र यही कर्मलाई नै सुन्दर कर्म भनेर अहिले नै कर्मको गतिलाई अगाडि बढाउँछन्। ती मान्छे सच्चा कर्मयोगी हुन्। अर्थात् कुनै पनि सुन्दर कर्म सुरुवात गर्न पात्रो हेर्नु पर्दैन। त्यसैले नेपोलियन बोनापार्ट एकचोटि यही कर्मको गतिलाई अगाडि बढाउँदै विश्वविजेता बन्ने सपना बोकेर अगाडि हिँडेका थिए। साँच्ची नै उनले विश्वका अद्भुत राज्यहरू अथवा त्यत्रा सशक्त र सबल राज्यहरूलाई चाहिँ परास्त गर्दै अगाडि बढे र सारा राजाहरूलाई, राज्यहरूलाई एकीकृत गर्दै गर्दै विश्व विजेता बन्ने अभियानमा हिँडेका नेपोलियन बोनापार्ट जब एउटा ठुलो पहाडमा पुगे, त्यो पहाड छिचोलेर उनी अर्को राज्यमा जानुपर्ने थियो। तर त्यो पहाडको फेदीमा पुगेपछि त्यहाँबाट त्यो माथि चढ्ने कुनै बाटो थिएन, घना जङ्गल थियो। त्यो घना जङ्गललाई छिचोल्नका निम्ति एउटा गोरेटो पनि थिएन। त्यो गोरेटो नभएको घना जङ्गलको बिचमा पहाडको फेदीमा एकजना बुढी आमा बस्नु हुँदो रहेछ। अनि त्यो बाटो नभएको गोरेटोबाट अगाडि बढ्दै गरेका नेपोलियनलाई देखेपछि बुढी आमाले सोध्नुभयो, बाबु कहाँ जाँदैछौ? उनले भने, म यो डाँडो छिचोलेर, यो पहाड छिचोलेर योभन्दा उता अर्को संसारमा जाँदैछु र म त्यो संसारलाई आफ्नो वशमा पार्दैछु आमा। अनि उनले मुसुक्क हाँसिन्, बाबु आजसम्म यो पहाड छिचोलेर कोही मानिस पनि जान सकेको छैन, तिमीले दुस्साहस नगर। अनि नेपोलियनले मुसुक्क हाँसेर भने, आमा अरूले हिँडेको बाटो हिँडियो भने अरू जहाँ पुग्छन् हामी त्यहीँ पुगेका हुन्छौँ। अरूले हिँडेको बाटो हिँड्यो भने अरू जहाँ पुग्छन् हामी त्यहीँ पुगेका हुन्छौँ।
आफ्नो स्वतन्त्र अस्तित्व र स्वतन्त्र पहिचान निर्माण गर्नका लागि त हामीले आफ्नो बाटो खन्नुपर्छ। The road to success is always under construction. सफलताको बाटो जहिले पनि निर्माणाधीन हुन्छ आमा। त्यसैले अरूको बाटोमा हिँडियो भने आफूले खोजेको गन्तव्यमा पुग्न सकिन्न। त्यसैले आफ्नो गन्तव्य निर्माणका लागि आफ्नै बाटो खन्नुपर्छ। त्यही बाटो खन्ने क्रममा म हिँडेको, ल तपाईँकै आँखा अगाडि म यो बाटो छिचोलेर यो पहाडको टुप्पामा गएर विजेताको झन्डा फहराउने छु आमा, मलाई आशीर्वाद दिनुहोस्। बाटो थिएन, सडक थिएन, न त गोरेटो नै थियो। उनी भित्र एउटा दृढ इच्छा शक्ति थियो, प्रतिबद्धता थियो, अनुशासन थियो र निरन्तरताको बल थियो र दृढ अठोट थियो। त्यही अठोटलाई उनले आत्मसात गर्दै पहाड, अजङ्ग पहाडसँग मितेरी गाँच्दै उनले नयाँ बाटो खनेर नभन्दै त्यो पहाडको टुप्पामा गएर विजेताको झन्डा फहराए। अनि फर्केर आउँदा आमालाई भने, आमा तपाईँले बाबु सक्छौ भनेको भए म सायद सक्दैन थियो होला, तपाईँले सक्दैनौ बाबु, अरू कसैले यो बाटो हिँडेका छैनन् भन्नु हो, त्यसैले अरूले नहिँडेको बाटो आफूले निर्माण गरेर अरूलाई हिँडाउन पाइयो भने पो त्यो महान मान्छे। त्यसैले म महान मान्छे बन्ने क्रममा अब नयाँ बाटो पत्ता लगाएँ। अब मेरो त्यो बाटोमा अरू लाखौँ मानिसहरू हिँड्नेछन्। त्यसैले अरूले हिँडेको बाटोमा हिँड्नुभन्दा आफ्नो स्वतन्त्र अस्तित्व र पहिचानका निम्ति आफ्नो बाटो खन्नुपर्छ र आफ्नो स्वतन्त्र हैसियत प्रदर्शन गर्न सक्नु नै मान्छेको महानता हो भन्ने कुरा नेपोलियनले सिकाएका छन्। त्यसैले आदरणीय महानुभावहरू, यहाँहरूलाई पनि म आज बिदा हुनुभन्दा अगाडि एउटा सन्देश दिन चाहन्छु कि अरूले हिँडेको बाटो हिँड्नुभन्दा आफ्नो स्वतन्त्र अस्तित्व र हैसियतका निम्ति आफ्नो बाटो निर्माण गरौँ र अरूभन्दा फरक क्षमता देखाउँ र फरक बाटो हिँडौँ र आफूले खनेको बाटोमा अरूलाई हिँडाउने प्रयत्न गरौँ भन्दै यहाँहरूले मेरा कुरा सुनिदिनु हो। यहाँहरूलाई हार्दिक धन्यवाद, साधुवाद दिँदै बिदा हुन चाहन्छु र भोलि अर्को विषय लिएर फेरि आउने नै छु। धन्यवाद, नमस्कार।